नमस्ते सबैजनाहरूलाई। मैले चाहिँ आज नेपालका भित्री मधेसमा पर्ने जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रममा हजुरहरूलाई चाहिँ फर्मुला वाइज चाहिँ सिकाउन अथवा भन्न गइरहेको छु। कृपया ध्यानपूर्वक चाहिँ हेर्नुहोला। पूर्वदेखि सुरु गर्दा चाहिँ पूर्वमा चाहिँ उ, सी, म, ची, न, दा, सु रहेको छ। यसको पूर्ण रूप चाहिँ उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत रहेको छ। यसको अरू रूप भन्दा चाहिँ उदयपुर भनेको चाहिँ पूर्वमा पर्ने जिल्ला हो भने यसको चाहिँ गाईघाटमा चाहिँ यसको चाहिँ सदरमुकाम रहेको छ। सिन्धुली भनेको चाहिँ जुनाका लागि प्रसिद्ध जिल्ला र यो चाहिँ नेपालको सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्लाका रूपमा पनि रहेको छ। सिन्धुली भनेको चाहिँ मकवानपुर हेटौडा, मकवानपुर चाहिँ बागमती प्रदेशको प्रदेश राजधानी रहेको जिल्ला हो। चितवन भनेको चाहिँ नारायणगढ, यो चाहिँ आफैमा प्रसिद्ध जिल्ला हो। यो चाहिँ चितवन नेसनल पार्क भएको जिल्ला भयो। नवलपरासी, बर्दाघाट, दाङ, यो चाहिँ नेपालको भित्री मधेसमा पर्ने जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्ला दाङ रहेको छ। र सुर्खेत भनेको चाहिँ कर्णाली प्रदेशको राजधानी रहेको चाहिँ जिल्ला सुर्खेत रहेको छ।